के तपाईँको लाइफमा पनि जे तपाईँले चाहनुहुन्न त्यही भइराखेको छ? जे तपाईँले चाहनुहुन्छ त्यो कुरा भइराखेको छैन? जे जे हामीलाई चाहिन्न नि, त्यही कुरा हाम्रो लाइफमा चाहिँ नि अट्र्याक्ट भइराखेको हुन्छ कि? आखिरीमा यो किन हुन्छ त? मोस्टली पिपल कम्प्लेन, धेरैले यसमा कम्प्लेन गर्नुहुन्छ, जे मलाई चाहिन्छ त्यो त मैले पाउँदैन, जे मैले चाहन्न त्यही कुरा भइराखेको हुन्छ, त्यही कुरा अट्र्याक्ट भइराखेको हुन्छ। यसको पछाडिको लजिक के छ त? यसको पछाडिको साइन्स के छ त भनेर मोस्टलीले सोध्ने गर्नुहुन्छ। So in this video I am going to decode the science behind it. आखिरमा हामीले नचाहिने कुरालाई नै किन अट्र्याक्ट गर्छ त? चाहिने कुरालाई चाहिँ अट्र्याक्ट गर्दैनौँ, नचाहिने कुरालाई हामीले किन अट्र्याक्ट गर्छ त? We will understand in this video, so watch this video till the end. So let's understand it. So हुन्छ के भन्दा चाहिँ एउटा सिम्पल साइन्स छ, हेर्नुहोस्। सो साइन्सले के भन्छ भन्दाखेरिमा, wherever attention goes, energy flows. Wherever attention goes, energy flows. यानि जहाँ जहाँ तपाईँको अटेन्सन जान्छ, त्यहाँ त्यहाँ नै चाहिँ के हुन्छ भन्दाखेरिमा एनर्जी फ्लो गर्ने गर्छ। सो हामीले गल्ती के गर्छ भन्दा तपाईँको चाहिँ दिनभरि कम्प्लेनमाथि कम्प्लेन, कम्प्लेनमाथि कम्प्लेन, कम्प्लेनमाथि कम्प्लेन गरिराखेको हुन्छ। यो भएन, त्यो भएन, यसो भयो, उसो भयो, दुनियाँभरको कम्प्लेन मात्रै गरिराखेको हुन्छ। कम्प्लेन जब पनि तपाईँले गर्नुहुन्छ, यसको मतलब तपाईँले चाहिँ त्यसलाई एनर्जी दिइराख्नु भएको छ। जहाँ तपाईँले कम्प्लेन गर्नुभयो, नराम्रो कुरा भन्नुभयो, नराम्रो कुरा बोल्नुभयो, यसको मतलब तपाईँले एनर्जी लगाउनु भयो। जब तपाईँले एनर्जी लगाउनु भयो, त्यो रिपिट हुन्छ नै हुन्छ, त्यो अट्र्याक्ट हुन्छ नै हुन्छ। यसलाई राम्रोसँग बुझ्नु होला। सो अबदेखि हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ नि, जे तपाईँले चाहनुहुन्न, जे तपाईँले अट्र्याक्ट गर्न चाहनुहुन्न, जे तपाईँले यो चाहनुहुन्न कि यो मेरो लाइफमा हुँदैन होस्, त्यहाँ एनर्जी लगाउन बन्द गर्नुहोस्। त्यहाँ एनर्जी लगाउन आजैदेखि बन्द गर्नुहोस्। You can see the drastically changes, you can see the different miracle in your life. So the formula is very very simple. अबदेखि चाहिँ जस्तो सुकै घटना भए पनि, जे सुकै हाम्रो लाइफमा भए पनि, पहिलो कुरा त कम्प्लेन गर्ने होइन, because we are the responsible for whatever happening in our life. र अर्को कुरा चाहिँ नचाहिने कुरामा एनर्जी लगाउने होइन। एनर्जी कहाँ लगाउने? जे कुरा तपाईँलाई चाहिएको छ, जे कुरा तपाईँ अचिभमेन्ट गर्न चाहनुहुन्छ, जे कुरा तपाईँले चाहिँ पाउन चाहनुहुन्छ, त्यसमा एनर्जी लगाउन स्टार्ट गर्नुहोस्। Immediately you can see the drastically different result in your life. I am challenging you, just do it.